उहाँको चाहिँ नाम के हो?
विनिसा।
विनिसा।
यहाँ देखाउ न मरेको पनि।
माछालाई पानी आफै भरिन्छ, झन् राम्रो नि, पानी अक्सिजन भइरहन्छ नि त। ओके गाइज, हामीले चाहिँ यहाँ माछा हालिसक्यौँ। नमस्ते साथीहरू, म माथिल्लो स्टेपमा आएको छु आज हजुरहरूलाई welcome गर्नको निमित्त। म स्क्रिनमा आइसकेको छु। मेरो घर तल देखिँदैछ है। भिलेज लाइफ मेरिगोल्ड लाभुङमा हजुरहरूलाई स्वागत छ एकपटक फेरि पनि। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। सदा जय आज केही दैनिकीहरू लिएर आएको छु। भिडियोलाई माया गरेर हेरिदिनु भयो, साथ सहयोग सपोर्ट गरिदिनु होला। त्यस पछाडि कमेन्ट पनि गरिदिनु होला साथीहरू। म हजुरहरूलाई अहिले चाहिँ मेरो छोरी मेरिगोल्ड आज शनिबारको दिन कराटे प्र्याक्टिस गर्ने पर ग्राउन्डमा गएको छ है। कस्तो हुँदो रहेछ, म पनि अहिलेसम्म गएको छुइनँ नि त, त्यो भएर म जाँदैछु, हजुरहरूलाई पनि देखाउने छु। भिडियो हेर्दै गर्नु होला है त। सो साथीहरू, म जाँदैछु समालुङ माध्यमिक विद्यालयको प्राङ्गणमा दुईवटा बोर्डिङ स्कुलको क्या बच्चाहरूलाई चाहिँ ल्याएर त्यहाँ कराटे प्र्याक्टिस गराइन्छ नि त शनिबार शनिबार र बिहिबार होला सायद। शनिबार चाहिँ ग्राउन्डमा ल्याउने गरिन्छ। अनि त्यो दृश्य हजुरहरूलाई देखाउनको निम्ति म जाँदैछु। त्यसमा चाहिँ हाम्रो छोरी मेरिगोल्ड पनि छ नि त, अनि उसको प्र्याक्टिसको सिलसिलालाई स्क्रिनमा म सेयर गर्दैछु है साथीहरू। म जाँदैछु समालुङ माध्यमिक विद्यालयतर्फ। पुग्न आँटिहालेँ ल, अब पुग्न आँटेँ साथीहरू। अब चाहिँ यहाँ स्कुलको भवनहरू देख्दै हुनुहुन्छ होला। यहाँबाट तेर्सो जान्छु क्या, त्यहाँ ग्राउन्ड छ नि, यहाँबाट देखिँदैछ। अलिअलि आवाज पनि आउँदैछ केटाकेटीले आवाज। अब कराटे खेल्दा त पुरा आवाज क्रिएट गर्नुपर्छ नि त होइन, त्यो भएर म जाँदैछु। यहाँबाट देखाउँछु म हजुरहरूलाई त स्कुलहरू भयो। पहिला हामीले बारेको क्या यो। यहाँबाट हेर्नुहोस् त ल, कस्तो मजाको देखिँदैछ सेतै ड्रेसमा है। ए बोजू ढोका लाउनु हुँदैछ। यहाँबाट हेर्नुहोस् है साथीहरू, छोरीहरू प्र्याक्टिस गर्दैछ क्या यहाँनिर। राम्रो देखिन्छ है। अलिकति चाहिँ नजिकबाट देखाउँछु है, यहाँबाट देखाउँदैछु है म। यस्तो दामी देखिराखिएको छ है। यहाँ चाहिँ काँता प्रस्तुत गर्दैछ क्या भाइहरूले, अघि मेरिगोल्डले गरे सुरुमा होइन। ल साथीहरू, अब यहाँ चाहिँ फाइट हुन आँटेको रहेछ क्या। यता यो पल्लोपट्टिको चाहिँ हाम्रो छोरीहरूको ग्रुप, यतापट्टि चाहिँ अर्को स्कुलको ग्रुप रहेछ क्या। अनि अहिले काँतामा चाहिँ हाम्रो नानीहरूको ग्रुपले जितेको छ। अब यहाँ चाहिँ दुईजना उस्तै उस्तै बराबर वेट भएकोलाई चाहिँ यहाँनिर आफ्नो कला प्रस्तुत गर्न लाउँदैछ फाइटद्वारा। टाढोबाट खिचिरहेको छ मैले साथीहरू, तल छ यो चाहिँ। हेरौँ है साथीहरू, मजाले खेल्दैछ। ओके साथीहरू, म चाहिँ तल ग्राउन्डमा आएको छु अहिले। अनि यहाँ जुन प्रस्तुत हुँदैछ यो चाहिँ दुईवटा बोर्डिङहरूको विद्यार्थीहरूको एउटा ट्रेनिङ चलिरहेको छ क्या यहाँनिर। अनि दुईजना चाहिँ अहिले गेममा छ व्यस्त। तिमीहरू चाहिँ नखेल्ने, डरायो नि यिनीहरू हो। मजाले खेल्दैछ भाइहरू पर।
ल दामी हुँदैछ साथीहरू, मजाले खेलिरहेछ क्या भाइहरू। त माथि ए पापा आउनु भएको छ, हेर्नु हुँदैछ? ए ठिकै छ त। यहाँ म रमाइलो लागेर म पनि आएको नि एकछिन। गेम दामी हुँदैछ है साथीहरू। सानो सानो दुईजना भाइहरू मजाले खेलिरहेको छ क्या। यो खेल्नु पनि आँट हो नि है पापा। अनि हाम्रो पापा पनि आउनु भएको रहेछ क्या। तल हाम्रो दाईको ससुरा। खेलिसकेको नि होइन?
हजुर।
के पो नाम?
प्रतीक।
जित्यो कि हार्यो त?
जित्यो।
जित्यो? ल ठिक छ। प्रतीक के हो त?
कार्की।
प्रतीक कार्की हो। ए शान्ति बजार है। तर मजा आउँदो रहेछ खेल्नु, अलिअलि भेटाइयो होला पनि, कुटाइ पनि हो। धेरै चाहिँ हान्यो।
अलिअलि हान्यो, जित्यो।
ए ल ल, उहाँ चाहिँ विद्या मन्दिरको साथी है। अब यहाँ अर्को फेरि दुईजना हाम्रो लेडिजहरू गइसक्नु भएको छ यहाँ खेल्नु। के के पो नाम
अन्लिङ।
हो? ल डह्रो खेल्दो रहेछ है साथीहरू है।
मरे।
उहाँको चाहिँ नाम के हो?
विनिसा।
बिनिसा। ओके साथीहरू, म चाहिँ अघि ग्राउन्डमा मैले मेरीगोल्डको टाढोबाट त्यो भिडियो लिएको थिएँ काँताको चाहिँ। यहाँ नजिकबाट छोरीलाई काँता एकचोटि सो गरिदेऊ न भनेर चाहिँ रिक्वेस्ट गर्दैछु कि। अनि छोरीले देखाउने ल यता फर्केर ल एकछिन ल, ल 1 2 3
छिटै।
पावरफुल ल ल। ओके साथीहरू, हामी चाहिँ माथिबाट नेभाराको घाँस अलिकति लिएर आउनु पर्यो। छोरीको काँता पनि हेरियो है, लिएर आउला सिक्कल। दिपाले सिक्कल लिएर आउने अरे। म चाहिँ उकालो लाग्दैछु साथीहरू, भट्टी छेउबाट उकालो जाँदैछु। यहाँ माथि छ क्या एउटा नेभारा लास्ट हाम्रो, त्यो चाहिँ अन्तिम नेभाराको बोट हो क्या यो सालको लास्ट डाले घाँस ऊ माथि छ। पहेँलो भएछ पत्ताहरू पनि, ढिलो भयो नि त कटै।
अन्तिम डाले घाँस हाम्रो, अन्तिम डाले घाँस हिउँदोको।
अन्तिम डाले घाँस क्या त, अघि भनेको नि साथीहरूलाई, हामीलाई चाहिँ यो अन्तिम डाले घाँस है भनेर सबै झारिदिन्छु ल।
ए होइन,
किन
एकैचोटि झार्नु ल।
लु लाग्छ त फेरि है सिक्कल त।
मैले अहिले अलिअलि अर्जापेको नि। खै हौ, मैले त देखिनँ त हौ, तपाईँले भन्नै देखिनँ त हौ, देखिनँ त हौ।
अब देख्छ ल।
डाले घाँस झराइ हुँदैछ है साथीहरू, तर हामीले चाहिँ खोलेला होइन।
क्लियर क्लियर भयो हो।
ल्या अब कसरी झर्नुहुन्छ?
उफ्रेर
अबि नउफ्रिनु है, अग्लो छ त्यो सिकल पहिला फ्याल्नु। एउटा रुखको घाँस चाहिँ यति छ है।
गोली नि रुख चढ्नु साह्रो छ, सानो भनेर हुँदैन नि साथीहरू है, रुख चढ्नु कम त गाह्रो छ।
आमा तागतै सक्यो। कस्तो छ है रुख चाहिँ। अब दुधिलोहरू रेडी भइगयो नि।
सक्नुहुन्छ यति?
ओके गाइस, लाग्यो बोकेर चियाबारीको भिडबाट चाहिँ जगिँदैछ है। आमामामा, दिपा त पुगी पनि सक्यो होला। हो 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 हो, यहाँ अप्ठ्यारो छ, यहाँ अप्ठ्यारो। पानी जाँदैछ, पुगेर पनि सोर्न थालिसकेछ पर। साथीहरू हेर्नुहोस् है, दिपा चाहिँ टन्नै। ल
डेली सर्दा पनि यहाँ त यस्तो नसोरेको भइहाल्छ।
मी पो भयो त। साथीहरू यहाँ चाहिँ एउटा समस्या आयो कि मैले भनेको थिएँ नि, यहाँ मेरो चाहिँ माछालाई यहाँ एक खालको रोग लागेको, अस्ति पनि पानी सफा गरेको, तर आज चाहिँ सबै माछा झिकेर त्यस पछाडि यो पानी पनि सबै फालेर चाहिँ अनि माछालाई ट्रिटमेन्ट गरेर मात्रै भित्र हाल्नु पऱ्यो क्या। सबै मर्दैछ माछाहरू नि मेरो। त्यसको लागि चाहिँ दिपा चाहिँ भित्र पसिसकेको छ, अब म पनि भित्र प्रवेश गर्छु। त्यो घोट्नुपर्छ नि त।
यसो गर्नु।
अँ सबै त्यो त्यसरी न त यो त्यसरी त्यो लेउ गनाउँदैछ है। जग पनि ले पनि सफा गर्दै गर न, उता गर न, यतापट्टि पाइप हल्लिन्छ कि, हल्लिन्छ नि त पाइप। यहाँ हेर्नु साथीहरू एउटा माछा पल्टिरहेको छ नि है। यस्तो त मैले कति फालिसकेँ क्या। एक खालको ब्याक्टेरियाले आक्रमण गर्दो रहेछ यति बेला जाडोमा नि, चिसोमा, त्यही भएर माछा मर्दो रहेछ। अब यसको ट्रिटमेन्ट गर्ने औषधि पनि मलाई थाहा भएन, हजुरलाई चाहिँ थाहा भयो भने कृपया मलाई यसो सल्लाह सुझाव दिनु होला है। म पानी लिएर आउँछु ल। त्यहाँ पर पानी गाग्रोमा भरिरहेको थिएँ, त्यो ल्याएर अब माछा झिक्दै त्यहाँ हाल्नुपर्ने क्या बकेटमा। अनि फेरि सबै त्यो पोखरीमा पानी हालेर चाहिँ अनि चाहिँ हामी माछा त्यहाँ हाल्छौँ। यहाँ भरिएछ पानी, पानी भरिँदैछ। माछा यो भरियो भने त जान्छ होला बाहिर है। कहिले पानी सक्ने नि,
जाँदैछ पाइपमा चाहिँ।
पुरा घट्यो नि है। पोखरी पनि त सफा हुन थाल्यो नि साथीहरू। अस्ति यसरी सफा गर्नु पर्दैछ क्या। माछा धेरै मारी पठाइयो नि, थुप्रो माछा मऱ्यो क्या मेरो यहाँबाट। ल
पनि आयो नि।
एउटा त मऱ्यो नि।
धेरै मऱ्यो।
अप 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 पोखरीभित्र
हुन्छ।
टेक्यो क्या एउटा त प्लाप्लुक बनाएछ तिम्रो खुट्टा उतापट्टि हो।
खोइ
माछा त सबै मऱ्यो नि हौ नानी।
ऊ एउटा निक्ल्यो। सबै कति पनि छैन होला अब, कति पनि छैन होला अब।
अब त कति पनि छैन, यता भित्रको खिच नि नानी,
हुन्छ।
बहिनी खै यो हाल्दै हाल्दै थियो।
म हालिदिन्छु।
अनि अघि झऱ्यो
झऱ्यो अघि
दुईटा मऱ्यो, हेर्नु, सानो पनि मऱ्यो।
त्यही त भन्दैछु नि, यहाँ पनि त्यही त भन्दैछु, यहाँ पनि। अरे ल ल
यो पानी फ्याल्नु भन्दा चाहिँ भाँडाभरि आउँछ, पानी फ्याल्नु भन्दा चाहिँ भाँडाभरि आउँछ।
म माछा निकालेको हेर्दैछु। कुन कुन मऱ्यो? दुईटा मऱ्यो।
मर्दैछ बहिनी, मर्दै
हामी मर्ने है,
के अरे निसु?
हामी मर्ने है। दिपा आन्टी तिनवटा मर्यो। यहाँ देखाउ न मरेको पनि। यहाँ 1 2 3, तिनवटा मर्यो। कत्रो ठुल्ठुलो भएछ।
तिमीलाई ढिलो भयो, आमा आइसक्यो, कति बेला तयारी भएर जानु? हत्तु हैरान है, हत्तु हैरान साथीहरू।
तपाईँ निक्लिनु कसरी हुन्छ?
अब चाहिँ लगभग लगभग सक्यो।
कसरी निक्लिनुहुन्छ?
मलाई अब मान्छेले निकाल्छ,
आमामामा हत्तु बनाएँ। दिपा बजार पुगेर त आइसकेँ।
अब म निकाल्नै सक्दिनँ नि।
यत्रो मैला भयो हेर्नुहोस् त। सो यो मैला सबै सफा गर्नुपर्छ।
अनि पानी चाहिँ कसरी निकाल्नु भएको?
हजुर
पानी चाहिँ कसरी निकाल्नु भएको नि? यहाँको तपाईँको के एक सफा पानी चाहिँ कसरी निकाल्नु भएको?
अब चाहिँ सफा भयो नि त कुप।
ए पानी अघि त
ल हेर्नु साथीहरू, माछा चाहिँ मैले 10 पटक धोएको छु क्या नुन पानीमा। यो चाहिँ मऱ्यो नि बिचराहरू, यति चाहिँ झिक्दा झिक्दै ठुल्ठुलो माछा मऱ्यो नि मेरो। यति माछा मरिहाल्यो। अस्ति अब मरेको कति फालियो क्या यो रोग लागेको माछाहरू। तर त्यो चाहिँ राम्रै माछाहरू अक्सिजनको कमी बाल्टीमा राखेको थिएँ, दिपा बजारतिर लागिहाल्यो। म भित्र कुप सफा गर्दा गर्दै मरेछ क्या त्यति चाहिँ। हतार हतार कुप सफा गरेर छोडेर यहाँ सफा गरेर चाहिँ यसलाई चाहिँ पानीमा पुरा धोएर अनि यहाँ राखी छोडेको छु। अब पानी भरिदिने साथीहरू यहाँ चाहिँ हुन्छ होला है, एकचोटि हेरिहेर न। र पनि हत्तु हैरान भइगयो नि त हौ, हत्तु हैरान गल्यो यार। घाँस काट्नै छ अझै, काम छैन साथीहरू। कति हो कति लड्छ भने त्यहाँ हिलो छ, नटेक नटेक हिलो छ। ल अब चाहिँ अलिक सफा भयो नि है साथीहरू। यो यस्तो उयो थियो नि हौ लेउ यहाँ त
अब चाहिँ पानी आयो,
अब चाहिँ आयो नि हौ बहिनी,
आमा। अनि माछालाई चाहिँ एक खालको ब्याक्टेरिया भन्यो है,
अब माथि आउने कहिले?
भाइरस। हजुर ए
भाइरस होइन ब्याक्टेरिया। एक खालको ब्याक्टेरियाले चिसो मौसममा आक्रमण गर्दो रहेछ क्या, घाउ पुरा जिउभरि। त्यो भएर मऱ्यो नि त। अनि त्यो भएर हामी दुईजनाले चाहिँ आज दिनभरि लाएर झन्डै 3 घन्टा भयो होला यो सफा गरेको पनि। सफा गरेँ यहाँ पुरा यो सबै फ्याँक्नुपर्छ अब यो त्यो मैला आयो। अनि लु निस्क सक्छौ, हेरौँ है त, let me C.
नखिच्नै अस्ति कस्तो अभर पऱ्यो।
ल निस्कँदा दिपा निस्किँदैछ साथीहरू, अब हेरौँ है। हप ल छिटो। साह्रो छ है, साह्रो छ है, साह्रो छ है निस्किनु। यस्तो छ भने कहाँ कम्ती गहिरो छ त यो नि। ल निस्क एकचोटि फेरि ट्राई।
कस्तो टाइल्समा ठोक्यो, उयोमा ठोक्यो।
पहिला चप्पल निकाल नि बाहिर, चप्पल निकाल त।
चप्पलै छ होला हौ।
अब ल अब निस्किन्छ है, छिटो न
किन हेरेको?
छिटो न हौ। अब चाहिँ निस्किन्छ, ट्राई। ल छिटो छिटो छिटो। निस्किँदैछ यहाँ,
अलिकति सामान नभएर
हेर्नु एकछिन। मैले कोसिस नगरी भएन।
चिप्ले टाइल्स चिप्लेको भयो नि त हौ।
ल ल छिटो मलाई देऊ न हात चाहिँ, मलाई देऊ न हात चाहिँ।
कस्तो सक्छु ल कस्तो टाइल्स चिप्लेको चिप्लेकै नअभर परेन हौ।
बल्ल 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 निस्क्यो नि साथीहरू। ल सफा भन्यो, यति धेरै मैला फ्याँक्यौँ नि आज हामीले यहाँबाट।
हुन्छ यो नगरौँ न आज,
के चाहिँ
यो नगरौँ न।
आज त्यो त होस् न, भोलि अब फ्याँक्नुपर्छ। ल अब एकछिनबाट अब चाहिँ माछा लगाइदिने हो। अलिकति पानी भरिएपछि त्यो तैरिन थालेपछि है हौ, किनभने माछालाई त अक्सिजन चाहियो नि त। त्यो सानो बोलमा राख्दा राख्दै 10वटाभन्दा बढी माछा मऱ्यो क्या आजै।
नानीलाई यस्तो हल्लाउनु लगाइरहेको भए हुन्थ्यो।
कोही त थिएन, छोरी पनि माथि गइहाल्यो, तिमी बजार गयौ हो, माथिल्लो घर गएको थियो होला,
कहाँ गयो नानी? ए
त्यो भएर पो त। ल साथीहरू, अब हामी यहाँ माछा आजको चाहिँ अब यस्तै भयो भिडियो है, भिडियो लामो पनि भयो होला, पोखरी सफा भयो है।
मेरो ड्रेस
अब यहाँ हामी माछा हालिदिन्छौँ।
फुटबल खेल्ने ड्रेस लगाइरहेको छु मैले।
दिपा चाहिँ एकदम आज अर्जेन्टिनाको ड्रेसमा छ, ब्ल्याक ड्रेसमा। अर्जेन्टिनाको त यस्तो छैन हौ, कुन देशको छ, एकदम धर्के छ नि त। अब चाहिँ यिनीहरू पनि लगेर के सफा गर न औ। ल ल, अब हामी फेरि पनि भोलि अर्को भ्लगमा हामी भेट हुने नै छ, हाम्रो भेट हुनेछ होइन। अहिले चाहिँ अब हाम्रो पनि काम व्यस्तताको कारणले गर्दा भिडियोलाई यहीँ रोक्ने हामीले चाहिँ अनुमति माग्यौँ साथीहरू। आजको भिडियोलाई यहीँ अन्त्य गर्छु, भोलि अर्को भ्लगमा भेट्नेछौँ। आजको भिडियो चाहिँ अब यस्तै काम सम्बन्धी के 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 मात्रै रह्यो है। कस्तो लाग्यो हजुरहरूलाई प्लिज कमेन्ट गरिदिनु होला। अब यस्तै हो दैनिकी सम्बन्धी, गाउँघरको जनजीवन सम्बन्धीको यो भिडियो मात्रै थियो होइन।
विशेष यो पोखरी सफा गरेको अस्ति पनि हालेको थियौँ, आज पनि हालिदियो कि मैला भइरहेको छ, हाल्यो। ल सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि भिलेज लाइफ मेरीगोल्ड लाभुङलाई माया गरिदिनुहोस् है, नभुल्नु होला है त, सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट म बिदा माग्छु, बाई बाई। यसमा चाहिँ माछा छ है साथीहरू, यो माछा चाहिँ पोखरीमा हालिदिने हो, त्यो एकैचोटि माथि राख।
है टाइल्स नधोएको चाहिँ निस्किनु नसकेको
ओके, माछालाई पानी यो आफै भरिन्छ, झन् राम्रो नि, पानी अक्सिजन भइरहेछ नि त।
मर्दैन त्यो दुम्सेर।
ओके गाइज, हामीले चाहिँ यहाँ माछा हालिसक्यौँ। 10-15वटा त आजै पनि मऱ्यो क्या, अक्सिजन कम्ती भएर। अनि अहिले चाहिँ यहाँ हालेको छु मजाले, पानी धरर भएको छ, आफै भरिन्छ माछा, आफै निस्किन्छ, अनि बाल्टी निकाल्ने हो बाहिर। के छोरीले खिचिदिनु हुँदैछ यहाँ मेरो, हाम्रो क्यामेराम्यान चाहिँ यता हुनुहुन्थ्यो अहिले, क्यामेराम्यान सफा भयो नि है साथीहरू, यस्तो मैला भएको थियो क्या यहाँनिर। कति घन्टा लाग्यो हामीलाई ल भनिदियो
हामीले कति बजीदेखि थालेको? 2 बजीदेखि नि हौ।
साथीहरू। यो कस्तो छ हाम्रो खेलाडीको ड्रेस? एकचोटि एक्सर्साइज गरिदेऊ त, रनिङ जम्पिङ।